हेलो एभ्रिवान, गुड मर्निङ सबैजनालाई स्वागत छ मेरो मिनी भ्लगमा। अनि आजको रेसिपी के छ भनेर तपाईले थाहा पाइसक्नु भएको छ है। अनि भुटुवाको रेसिपी लिएर आइसकेको छु। अनि यहाँ चाहिँ मैले प्याजहरू पनि सबै हालिसकेको छु है, ब्राउन बनाएर। अनि यो एकदमै अर्ग्यानिक मासु हो है, एकदमै हामीले गाउँमा मारेको मासु चाहिँ कस्तो क्रेभिङ्स भइरहेको थियो, कस्तो खानु मन लागिरहेको थियो होइन। अहिले गाउँघरमा त्यस्तो पाएको छैन है चोटेको मासु। अनि हामी दार्जिलिङ टाउनबाट त लिएर खान्छ, तर त्यस्तो टेस्ट हुँदैन नि त, एकदमै टेस्टलेस हुन्छ होइन। अब गाउँमै अर्ग्यानिक भनेको अर्ग्यानिकै हुन्छ है। त्यो भएर चाहिँ मलाई कस्तो भुटुवा खानु मन लागिरहेको थियो है। भुटुवा मतलब तपाईँले बुझ्नुभयो होला, ब्लडहरू हालेर अब जातले पाएको खानै पर्यो है। अनि तपाईँले अन्यथा नसोचिदिनुहोस् होला। अनि मैले चाहिँ खुसी हुँदै गीतहरू गाउँदै मैले चाहिँ यो मासुलाई भुटिरहेको थिएँ। अनि हेर्नुहोस् त, मैले सिम्पल मात्रै इन्ग्रिडियन्ट्स एड गरेको छु। जिरा भयो, लसुन भयो अनि सुक्खा खुर्सानी है। सो गाइस, हेर्नु सक्नुहुनेछ है, मैले ब्लडहरू पनि हालिसकेँ। अनि तपाईँहरूले यस्तो सोच्नुहुँदैछ होला, बहिनीले त साथीले त नुन हालेको छैन भनेर। अनि म चाहिँ पहिला फर्स्ट ब्लडसँग भुटुवा बनाउँदाखेरि चाहिँ नुन लास्टमा हाल्ने गर्छु है। अब चाहिँ मैले नुन चटक्कै हालिसकेको छु। अनि मेरो एक्सपिरियन्स तपाईँहरूलाई सेयर गरिरहेको छु है। इफ तपाईँहरूलाई मेरो रेसिपी मन पर्यो भने तपाईँहरूले पनि यस्तै प्रकारले पकाएर घरमा खानु सक्नुहुनेछ है। अनि यति बेला चाहिँ मेरो अब अलमोस्ट पाकिसकेको छ भनौँ न, ब्लड पनि है। सो गाइस, तपाईँहरूले हेर्नु सक्नुहुन्छ भुटुवा रेडी भइसकेको छ है। तपाईँहरूले मेरो रेसिपीलाई फर्स्टदेखि अन्तिमसम्म मजाले हेरिदिनु भएको छ भने एकदमै thank you so much है। यसरी नै अर्को रेसिपीमा फेरि भेटौँला। बाई।